पनि आज म तपाईहरुलाई एउटा नयाँ कन्टेन्टमा नयाँ तर एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। विशेष गरेर नयाँ साथीहरू जो चाहिँ स्टक मार्केटमा आउनु भएको छ, उहाँहरूले आफ्नो पोर्टफोलियोलाई कसरी म्यानेजमेन्ट गरौँ, आफ्नो पोर्टफोलियो कसरी म्यानेज गरौँ भनेर धेरैजना साथीहरूको चिन्ताको विषय रहन सक्छ। तपाईहरूमध्ये पनि त्यो पनि पर्न सक्नुहुन्छ जसले लङ टर्म इन्भेस्ट गर्नुभएको छ। सर्ट टर्म त किनबेच भइराखेको हुन्छ, त्यसको लागि त अब ट्रेडिङ स्टकहरू किनिन्छ होइन, त्यो कसरी किन्ने के गर्ने हामी टेक्निकलको सिरिजहरू पढ्यौँ। र अहिले फन्डामेन्टल पार्ट अन्तर्गतको सबैभन्दा महत्त्वपूर्ण part how to manage portfolio। Portfolio भनेको तपाईँको सम्पत्ति, सेयरको सम्पत्तिलाई कसरी म्यानेजमेन्ट गर्ने, पोर्टफोलियोमा कस्ता कस्ता स्टकहरू राख्ने, कस्ता स्टक राख्दा तपाईँको सम्पत्ति बढ्दै जान्छ, प्रत्येक वर्ष तपाईँको सम्पत्ति बढ्दै जान्छ, तपाईँको नेटवर्थ बढ्दै जान्छ होइन, तपाईँको पोर्टफोलियो बढ्दै जान्छ। हो, त्यो कुरा आजको यो भिडियोमा हामी प्रस्तुत गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आगामी दिनमै यस्ता भिडियोहरू, थुप्रै भिडियोहरू यो सिरिज अन्तर्गत आउनेछन्, तपाईँहरूले ती भिडियो हेरेर पनि त्यहाँबाट धेरै कुराहरू ग्रास्प गर्न सक्नुहुन्छ। जस्तो आज मैले तपाईँलाई अगाडि देखाइराखेको छु, यो म्युचुअल फन्डको एउटा पोर्टफोलियोको कन्सेप्ट हो है। जस्तो हामीले जसरी एउटा व्यक्ति, इन्डिभिजुअल व्यक्तिले पोर्टफोलियो बनाउँछौँ, त्यसरी म्युचुअल फन्डहरू, म्युचुअल फन्ड भनेको एउटा ठुलो फन्ड हो, उसले पनि आफ्नो पोर्टफोलियोलाई चाहिँ यसरी म्यानेजमेन्ट गरेको हुन्छ। र हाम्रो नर्मल्ली के छ भन्दा नयाँ नयाँ साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि कुनै एउटा पर्टिकुलर सेक्टरको स्टकहरू धेरै किन्ने, कुनै सेक्टरको किन्दै नकिन्ने, त्यस्तो खालको सेन्टिमेन्ट चाहिँ धेरैमा देखिन्छ। जस्तै कतिसँग माइक्रो फाइनेन्सहरू धेरै हुने, कतिसँग हाइड्रो मात्रै हुने, कतिसँग कमर्सियल ब्याङ्क मात्रै हुने, कतिसँग फाइनेन्स मात्रै हुने, यो कारणले गर्दाखेरि तपाईँको पोर्टफोलियो जोखिममा पर्छ। त्यस कारणले भनिन्छ, एउटा उदाहरण छ नि, put in a different ball in same bucket भनिन्छ। भनेको धेरैवटा बललाई एउटै बकेटमा राख्नु, अथवा जसलाई हामी नेपालीमा जसलाई हामी पोर्टफोलियो डाइभर्सिफिकेसन पनि भन्छौँ है। पोर्टफोलियो डाइभर्सिफिकेसन भनेको तपाईँले के गर्नु पर्यो भन्दा प्रत्येक सेक्टरका स्टकहरू तपाईँको पोर्टफोलियोमा राख्नु पर्यो। अब त्यो कसरी राख्ने, के गर्ने, त्यो कुराहरू म तपाईँलाई बिस्तारै बताउँदै जान्छु है। अब तपाईँले के हुन्छ त भन्दा त्यस्तो गर्दा के हुन्छ भन्दा तपाईँको रिस्क कम हुन्छ कि पोर्टफोलियोमा। जस्तै कतिपय साथीहरूले कमर्सियल ब्याङ्क मात्रै हुने साथीहरूलाई अहिले के भयो त भन्दाखेरि अहिले कमर्सियल ब्याङ्क घटिराखेको छ, अहिले मैले भिडियो बनाउँदासम्म भनेपछि कमर्सियल ब्याङ्क मात्रै हुने साथीहरूलाई चाहिँ एकदमै ठुलो लस छ। अब कतिपयको हाइड्रो मात्रै होला, कतिपयको इन्सुरेन्स होला, कतिपयको माइक्रो फाइनेन्स, त्यसरी नगर्ने। हामीले के गर्ने त भन्दा प्रत्येक सेक्टरलाई, जस्तै नेप्सेमा अहिले 15-16वटा सेक्टरहरू छन्, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ है, micro finance, life, hydro, investment होइन, अनि यो प्रमोटर त छुट्टै भइहाल्यो, अनि manufacturing, hotel, finance, other, non life, mutual fund, development bank गरेर यसरी लगभग 14-15वटा सेक्टरहरू हाम्रो नेप्सेमा छन् है। इन्डेक्स चाहिँ त्यो छ है। अब त्यसमध्ये हामीले के गर्ने त भन्दाखेरि प्रत्येक सेक्टरलाई टच गर्ने, प्रत्येक सेक्टरलाई टच गर्ने, तर प्रत्येक सेक्टरका टप टप कम्पनीहरू तपाईँले आफ्नो पोर्टफोलियोमा राख्नु पर्यो। जुन पोर्टफोलियो तपाईँले अहिले मैले ट्याग थम्बनेलबाट भनिरहेको छु, तपाईँले लाखको पोर्टफोलियोलाई करोड बनाउन खोज्दै हुनुहुन्छ है। यो सानो च्यालेन्जिङ कुरा त छैन, तर हामीले के गर्नु पर्यो भन्दा एनालाइसिस चाहिँ राम्रो गर्नु पर्यो। र तपाईँले यी प्रत्येक लगभग यी 15-16वटै सेक्टर अन्तर्गतका एउटा अथवा दुईवटा, अब पुरै 15-16वटै नलिए पनि एटलिस्ट 10वटा सेक्टर चाहिँ तपाईँले लिनु पर्यो। 10वटा सेक्टरको एउटा सेक्टरको एउटा अथवा दुईवटा बेस्ट कम्पनी तपाईँले आफ्नो पोर्टफोलियोमा राख्नु पर्यो लङ टर्म इन्भेस्टको लागि। र विशेष गरेर तपाईँले लङ टर्मको लागि सोच्दाखेरि जुन कम्पनीले तपाईँलाई क्यास डिभिडेन्टभन्दा बोनस डिभिडेन्टहरू दिन्छ त्यस्तो कम्पनीहरू प्रायः तपाईँहरूले चुज गर्नुहोला, किनभने तपाईँको नेटवर्थ चाहिँ बढ्दै जान्छ, प्रत्येक साल प्रत्येक वर्ष तपाईँको नेटवर्थ चाहिँ बढ्दै जान्छ, त्यसले गर्दा तपाईँको सम्पत्ति पनि बढ्दै जान्छ कम्पाउन्डिङको आधारमा। अब यो कम्पाउन्डिङको बारेमा छुट्टै म एउटा भिडियो बनाउँला होइन, the power of compounding, कम्पाउन्डिङको बारेमा छुट्टै भिडियो बनाउँला। अहिलेलाई तपाईँले बुझ्नुहोस् कि तपाईँको के हुन्छ, अहिले बोनस दिएको कम्पनीले अर्को वर्ष त्यो बोनसले पनि बोनस दिन्छ हो। त्यस कारणले गर्दा तपाईँले त्यस्तो खालको स्ट्राटेजी चाहिँ गर्नु पर्यो है। अब त्यसको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एउटा इक्जाम्पलको लागि मैले म्युचुअल फन्डको ओभरअल पोर्टफोलियो चाहिँ मैले यहाँ देखाएको छु। जस्तै म्युचुअल फन्डले के गरेछ आफ्नो पोर्टफोलियोमा, ब्याङ्किङ सेक्टर हेर्नु है, ब्याङ्किङ सेक्टरमा 21%, 21.8% टोटल उसँग जत्रो छ नि त्यसको 21.8% कमर्सियल ब्याङ्क छ। अनि दोस्रोमा के रहेछ, माइक्रो फाइनेन्स रहेछ 12.4, त्योभन्दा पनि अझ नन लाइफ रहेछ 14.9 रहेछ, 14.9 रहेछ। अनि त्यस पछाडि अर्को कुन रहेछ तपाईँले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स रहेछ जुन 12 पोइन्ट समथिङ। अनि त्यस पछाडि अर्को म्युचुअल फन्डले पनि लगानी गरेको छ म्युचुअल फन्डले होइन। अनि त्यस्तै अर्को डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ 7.8।
अनि त्यस्तै अर्को हेर्नुहुन्छ भने हाइड्रो पावरमा 8.9 होइन, अरू अरू जस्तै इन्भेस्टमेन्टमा 2.4 होइन, अनि म्यानुफ्याक्चरिङमा 4.3, अनि त्यस पछाडि अदर सेक्टरमा पनि 4.5, यसरी चाहिँ आफ्नो पोर्टफोलियोलाई म्यानेजमेन्ट गरेको हुन्छ। अब हामीले पनि एटलिस्ट के गर्नु पर्यो भन्दा जस्तै तपाईँले कमर्सियल ब्याङ्क राख्नु भएको छ भने एउटा अथवा दुईवटा बेस्ट कमर्सियल ब्याङ्क चाहिँ तपाईँले राख्नु पर्यो तपाईँको पोर्टफोलियोमा। माइक्रो फाइनेन्समा पनि एउटा अथवा दुईवटा माइक्रो फाइनेन्स तपाईँहरूको पोर्टफोलियोमा हुनु पर्यो, बेस्ट अलि राम्रो खालको। अनि लाइफ इन्सुरेन्समा पनि एउटा अथवा दुईवटा लाइफ इन्सुरेन्स हुनु पर्यो, नन लाइफमा पनि एउटा अथवा दुईवटा नन लाइफ हुनु पर्यो। त्यसरी तपाईँले 15-17वटा स्टकलाई आफ्नो पोर्टफोलियोमा तपाईँले राख्नुभयो, राम्रो बेस्ट कम्पनीहरू चुज गरेर भने तपाईँको अहिले गरेको लाखको लगानी तपाईँको अब 5-7 वर्ष 8-10 वर्षमा करोड हुनलाई खासै टाइम लाग्दैन। तपाईँले यहाँभन्दा अगाडि पनि सुन्नुहोला, आजभन्दा 8-10 वर्ष अगाडि तपाईँको नबिल ब्याङ्कमा 1 लाख इन्भेस्ट गर्नेले अहिले 80-85 लाखको पोर्टफोलियो भएको छ। त्यस्तै तपाईँको एचडिएल भन्ने कम्पनीमा तपाईँले आजभन्दा 5-7 वर्ष अगाडि लगानी गर्नेहरूको 1 लाख लगानी गर्नेहरूको 75-80 लाख बनेको छ। भनेपछि 1 करोड बन्नलाई त्यति ठुलो समस्या छैन। तर तपाईँले के गर्नु पर्यो, राम्रो कम्पनीमा चाहिँ लगानी गरेर फेरि त्यो कम्पनी बढ्यो भन्दैमा बेचिहाल्ने र घट्यो भनेर आत्तिएर पनि बेच्ने, त्यस्तो खालको तपाईँले रणनीति लिनु भएन, तपाईँले होल्ड चाहिँ गर्नु सक्नु पर्यो है। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। राम्रो कम्पनीमा किन्नु पर्यो, त्यसको प्राइस बढोस् या घटोस् तपाईँले मतलब छैन। तपाईँसँग मतलब केसँग छ, त्यो कम्पनीले प्रत्येक क्वार्टरमा त्यसले अर्निङ कतिको गरिराखेको छ है, इपिएसहरू बढाएको छ कि छैन, के गरेको छ, त्यो तपाईँले हेर्नु पर्यो। अब त्यो इपिएस पी के के हो त्यो कुरा नि यो सिरिजमा म तपाईँलाई बनाउने छु। तपाईँहरूले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है, र अब लाइक गर्न नबिर्सनु होला र भिडियोको तल चाहिँ कमेन्ट सेक्सनमा आइवान चाहिँ लेख्नुहोला। आगामी दिनमा अब मैले टेक्निकलको धेरै पार्टहरू बनाइसकेको छु। अब फेरि फन्डामेन्टल सिरिज अन्तर्गतको विभिन्न भिडियोहरू मैले तपाईँहरूलाई बनाउने प्रयास गर्नेछु। तपाईँहरूले त्यो भिडियोहरूलाई फलो गर्दै जानुहोला, हेर्दै जानुहोला, त्यहाँबाट धेरै कुराहरू लर्निङ गर्नुहोला है। अब यो त भयो सिनारियो। भनेपछि तपाईँले के गर्नु पर्यो, कुनै एउटा पर्टिकुलर सेक्टरको स्टक मात्रै तपाईँले आफ्नो पोर्टफोलियोमा राखेर भएन, पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नु पर्यो। प्रत्येक सेक्टरका राम्रा राम्रा स्टकहरू तपाईँले आफ्नो लङ टर्म इन्भेस्टको लागि, यो भिडियो मैले खास लङ टर्म इन्भेस्टरहरूको लागि बनाएको छु है। त्यसकारण तपाईँले त्यो खालको रणनीति लिएर प्रत्येक सेक्टरका एउटा अथवा दुईवटा कम्पनी तपाईँले चुज गर्नु पर्यो। अब त्यस पछाडि दोस्रो पार्टमा आउँछु, अब कुन कम्पनी चुज गर्ने त है। तपाईँले आफैले एनालाइसिस गर्न चाहनुहुन्छ भने पनि ठिक छ, यदि तपाईँले आफूले जान्नुहुन्न र म्युचुअल फन्ड जस्तो एकदमै अब एउटा एक्सपर्टहरूले बनाउने हो नि त, अब उनीहरूले केमा लगानी गरेका छन् त्यो कुराहरू हेरेर त्यसबाट आइडिया म लिन्छु भन्ने तपाईँले जान्नुहुन्छ भने तपाईँलाई म त्यो कुरा पनि सिकाउँछु। जस्तै तपाईँ यो कहाँ जान सक्नुहुन्छ, नेप्से अल्फामा जानुहोस् होइन। नेप्से अल्फामा गएर तपाईँले के गर्न सक्नुहुन्छ, म्युचुअल फन्ड पर्फर्मेन्समा जान सक्नुहुन्छ है। म्युचुअल फन्ड पर्फर्मेन्समा जानु होला, जुन अहिले मैले डाटा निकालेको थिएँ तपाईँलाई, त्यो म्युचुअल फन्ड यहीँबाट मैले निकालेको, तपाईँले यसमा जान सक्नुहुन्छ है। अनि त्यस पछाडि यसको अलि तलपट्टि सार्नु होला, अनि यता साइडमा म्युचुअल फन्ड पोर्टफोलियो भन्ने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँनिर तपाईँले टच गर्नु होला। अब यहाँ देख्नुभयो तपाईँले है, यहाँ तलतिर अहिले मैले तपाईँलाई ग्राफ देखाएको थिएँ नि, यो चार्ट चाहिँ छ, त्यहाँभन्दा माथिपट्टि यो छ। तपाईँले जस्तै यो म्युचुअल फन्डहरूले, जस्तै म्युचुअल फन्डले कमर्सियल ब्याङ्क त छ उसँग होइन, कमर्सियल ब्याङ्कमा सबैभन्दा धेरै कमर्सियल ब्याङ्क कुन होल्ड गरिरहेको छ त म्युचुअल फन्डले भन्ने कुराहरू तपाईँले हेर्नुहोला। सबैभन्दा धेरै हेर्नुहोस् है, एनआइसी एसिया र सानिमा ब्याङ्क, यो दुईवटा चाहिँ सबैभन्दा धेरै म्युचुअल फन्डहरूले होल्ड गरेको स्टकहरू छ है, दुईवटा। अनि त्यस पछाडि इबिएल, त्यस पछाडि एभरेस्ट ब्याङ्क, अनि त्यस पछाडि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। भनेपछि यो दुईवटा बेस्ट सबैभन्दा म्युचुअल फन्डले होल्ड गरेको आधारमा हेर्नुहुन्छ भने एनआइसी एसिया र सानिमा तपाईँले पनि हेर्न सक्नुहुन्छ, अथवा त्योभन्दा बेटर अरू लाग्छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तै यो म्युचुअल फन्ड कमर्सियल ब्याङ्क भयो। अब त्यस पछाडि तपाईँलाई फेरि होइन म म्यानुफ्याक्चरिङको नि हेर्छु भन्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा जाँदैछु म। अब म्यानुफ्याक्चरिङमा पनि तपाईँले एउटा अथवा दुईवटा म्यानुफ्याक्चरिङ हेर्नु होला। सबैभन्दा धेरै म्युचुअल फन्डले लिएको म्यानुफ्याक्चरिङमा कुन छ, शिवम र त्यस पछाडि सर्वोत्तम, शिवम र सर्वोत्तम रहेको छ है। यो चाहिँ मैले म्युचुअल फन्डको आधारमा देखाएको है। फेरि तपाईँले यही स्टक किन्नुपर्छ भने छैन, योभन्दा बेटर अर्को देख्नुहुन्छ भने अर्को लिन पनि सक्नुहुन्छ। तर म्युचुअल फन्डहरूले सबैभन्दा धेरै लगानी गरेको लङ टर्मको लागि इन्भेस्ट गरेका स्टकहरूको बारेमा मैले तपाईँलाई देखाएको है। अनि त्यस्तै तपाईँले डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने कुन छ, एकचोटि डेभलपमेन्ट ब्याङ्कको पनि हेरौँ होइन। तपाईँले पनि तीमध्येको बेस्ट चुज गर्न यदि चाहनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा राम्रो अथवा सबैभन्दा धेरै गरेको जिबिबिएल छ है। जिबिबिएल सबैभन्दा धेरै र त्यस पछाडि एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क चाहिँ सबैभन्दा धेरै यो दुईवटा कम्पनीहरूमा म्युचुअल फन्डको लगानी छ होइन। अनि त्यस्तै अर्को हेरौँ, अब इन्सुरेन्समा हेरौँ है, जस्तै लाइफ इन्सुरेन्समा हेरौँ, लाइफ इन्सुरेन्समा एनएलआइसी सबैभन्दा धेरै छ। अनि त्यस पछाडिको धेरै भनेको एलआइसिएन र एनएलआइसी, यो तिनवटा कम्पनीहरूमा चाहिँ अलि बढी चाहिँ देखिन्छ म्युचुअल फन्डहरूको होइन। अनि त्यस्तै नन लाइफमा हेर्नुहुन्छ भने के देखिन्छ, नन लाइफमा एनआइएल सबैभन्दा धेरै देखिन्छ। अनि एसएलआइसिओ तेस्रोमा देखिन्छ भने दोस्रोमा एसपिआइएल चाहिँ तेस्रोमा देखिन्छ। भनेपछि म्युचुअल फन्डहरूले यी स्टकहरू चाहिँ बढी रुचाएका छन् है, बढी रुचाएका छन्। अब त्यस्तै हाइड्रोमा हेर्नुहुन्छ भने के देखिन्छ, सबभन्दा धेरै हाइड्रो भनेको एसएचपिसीमा छ, अनि त्यस पछाडि एमइएनमा छ होइन। अनि त्यस पछाडि चाहिँ तपाईँले अरू स्टकहरू पनि अपी पनि देखिन्छ, सिएचसिएल पनि देखिन्छ, अनि त्यस पछाडि साहस पनि देखिन्छ है। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि रह्यो फाइनेन्स। फाइनेन्समा कुन छ त भन्दा एमएफआइएल अथवा मञ्जुश्री फाइनेन्स बेस्ट देखिन्छ। अनि जिएफसिआइएल पनि यो पनि धेरै देखिन्छ है। अनि त्यसरी चाहिँ लङ टर्मको लागि यी स्टकहरू यसरी चाहिँ होल्ड गरेको देखिन्छ। अब यसरी पनि तपाईँले यसबाट पनि आइडिया लिएर आफूले पनि थप एनालाइसिस गरेर तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो पोर्टफोलियोमा प्रत्येक सेक्टरका एउटा अथवा दुईवटा बेस्ट कम्पनीहरू राखेर तपाईँले अहिले गर्नुभएको केही लाख चाहिँ तपाईँले आगामी 5-7 वर्षमा 8-10 वर्षमा चाहिँ करोडौँभन्दा माथिको चाहिँ तपाईँले पोर्टफोलियो चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला र यस्तै अन्य भिडियो अब फन्डामेन्टल सिरिजहरू पनि म बिस्तारै बनाउँदैछु तपाईँहरूलाई। अझ पोर्टफोलियोमा पनि अझ एडभान्स तरिकाको पोर्टफोलियो म्यानेजमेन्टको टेक्निकहरू पनि म तपाईँलाई अब आगामी दिनमा प्रस्तुत गर्नेछु। भिडियोमा को कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनु होला, ताकि मैले अर्को भिडियो बनाउन पनि तपाईँहरूको कुराहरूले चाहिँ एउटा उत्प्रेरणा मिल्नेछ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।